Otish.com. Learn anywhere, anytime.
नमस्कार है साथीहरू, सबैजनालाई नमस्कार छ। आराम हुनुहुन्छ? के छ कुराकानी भन्नुहोस् त? के छ? छैन है। ल, अब यो तपाईँहरूको पेपर 1, 2 र 3 आजबाट हामी सुरु गर्दैछौँ होइन। 1 र 2 मा दुवैमा भएको एउटा कन्टेन्ट सोसियोलोजी र फिलोसफी, है युनिट एउटै छ। विद्यालय निरीक्षकको पेपर फर्स्टमा जो अब्जेक्टिभवाला छ त्यसमा पनि आउँछ र प्लस उतापट्टि पेपर 2 मा लेख्नेमा पनि मजाको एउटा सिङ्गो टपिक युनिट 2 भनेर छ, लामो पनि छ होइन। त्यसै भएर तपाईँलाई यो गाह्रो पनि मान्छन् धेरै साथीहरूले, त्यसैले म यसैबाट हुन त गाह्रोबाट स्टार्ट गरौँ भन्ने खालको चाहिँ राम्रो भएन, अलिक सजिलोबाट सुरु गर्नु पाऊँ त भन्ने त तपाईँलाई मनमा लागि नै हाल्छ होइन। तथापि अलिकति म गाह्रै भए पनि सजिलो भए पनि सजिलो भाषामा होइन, गाह्रो भए पनि सजिलो बनाएर सिकाउँला। सजिलोबाट पढ्दै जान पाए चाहिँ अलिक बानी पर्छ कि भन्ने एउटा पक्ष हुन्छ। अर्को चाहिँ के भने गाह्रो पहिला पढ्न पाए पो सजिलो त आफैले पनि जानिराखेको छ भन्ने खालको। अनि ब्याचलरमा पढ्नुभयो, कतिपय साथीहरूले मास्टर्समा पनि पढ्नु भएको छ। सोसियोलोजी र फिलोसफी एउटा सिँगै चाहिँ नि पेपर होइन, त्यहाँ त्यसो फुल पेपरको हामी एउटा युनिटमा पढ्छौँ है त। र त्यसको सर्टकट पनि र अलि बढी डेप्थमा पनि पढ्छ। त्यसको बुझाइको हिसाबले कति नछुट्याइकन, कति पनि चाहिँ त्यसको कम्प्रोमाइज नगरिकन चर्चा हुन्छ। यहाँ बोर्डमा तपाईँले हेर्न सक्नुहुन्छ। अब प्रारम्भ चाहिँ हामी समाजशास्त्रैबाट गर्छौँ, 2 नम्बर युनिटको प्रारम्भबाटै जान्छ। र यसमा के छ त भन्दा समाजशास्त्र भनेकै के हो, वाट होइन, के हो त समाजशास्त्र? समाजशास्त्र भन्ने टपिक छ, त्यसमा समाजशास्त्र आफैमा हो के, केलाई समाजशास्त्र भन्ने? दुनियाँले त भनेकै छैन समाज र शास्त्र। समाज भने हाम्रो वरपर भएको एउटा चाहिँ नि समुदाय होइन, अनि मान्छेहरूको समूह इत्यादि इत्यादि। इन्फर्मल्ली हामी बुझ्दा त त्यही बुझ्छौँ, इन जनरल हो पनि त्यही फेरि होइन। तर मोर स्पेसिफिक टर्ममा जाने भने त्यस्तो हो, त्योभन्दा अझ फरक छ, त्यसमा हामी एकछिनमा आउँछौँ। तर समाज भनेको मान्छेहरूको ग्रुप, निश्चित उद्देश्य भएको, निश्चित उद्देश्यका निम्ति सङ्गठित समूह हो। अनि शास्त्र भनेको त्यसैको अध्ययन, चिन्तन, मनन, अनुसन्धान गर्ने एउटा प्रक्रिया। त्यसैले समाजशास्त्रले समाजकै अध्ययन गर्छ, समाजकै अन्तरकुन्तरमा पुगेर समाजका यावत पक्षहरू सम्पूर्ण चाहिँ रौँची र केलाउने काम गर्छ। पहिला म तपाईँलाई कन्सेप्ट क्लियर गर्नेतिर मात्रै जान्छु है। कन्सेप्ट क्लियर भएर कुरा जानिसकेपछि अनि राइटिङ स्टाइलको चाहिँ क्वेसन कस्तो आउँछ, एन्सर कस्तो लेख्ने, म त्यसमा जाने। अहिले एकैचोटि क्वेसन एन्सर ढ्याक ढ्याकी होइन, पहिला तपाईँ नलेज बनाउनु पऱ्यो होइन, त्यो नलेज बिल्डअप गर्नु पऱ्यो, आफ्नो अन्डरस्ट्यान्डिङ बनाउनु पऱ्यो। अनि त्यसपछि बल्ल हो यो कुरा चाहिँ ट्याक्क यसरी यहाँ फिट गर्नुहोस्, यसरी लेख्नुहोस्, यसरी लेख्नुहोस् भनेर राइटिङ स्टाइल र एन्सरको प्याटर्न, एन्सरको प्याटर्न कस्तो हुन्छ र राइटिङ स्टाइल कस्तो हुन्छ भन्ने कुरा चाहिँ हामी त्यसपछि चर्चा गर्छौँ है त। अब समाजको विज्ञान चाहिँ समाजशास्त्र, समाजको अध्ययन, समाजको विज्ञान, सिम्पल कुरा छ नि त। एउटा समाज विज्ञान साइन्स अफ सोसाइटी होइन, समाजको अध्ययन नै समाजशास्त्र। त्यसको हुँदो।
यो समाजको अध्ययन गर्ने शास्त्र समाजशास्त्र हो, होइन? समाजको विज्ञान, समाज विज्ञान भन्न पनि सक्छौँ। समाज अध्ययन गर्ने विज्ञान, समाजको चाहिँ नि अध्ययन गर्ने शास्त्र अनि समाज विज्ञान, यस्तै यस्तै शब्दावलीबाट अर्थ गर्नु त सकिन्छ, केही नौलो कुरा भएन। अरूले भने पनि सम्झिनु पर्यो नि, अरू कसले के भनेको छ? समाजमा मान्छेहरू बिच रहेको सम्बन्ध अध्ययन गर्ने शास्त्र नै समाजशास्त्र हो। हेर्नुहोस् है, समाजभित्रप्रति मान्छेका अन्तर सम्बन्धहरू हुन्छ, आपसी रिलेसनहरू हुन्छ, अन्तर्क्रिया हुन्छ, छलफल हुन्छ, सामाजिकीकरण हुन्छ, मिलेर बस्ने हुन्छ, एडप्टेसन हुन्छ, एकोमोडेसन हुन्छ, त्यहाँ चाहिँ होइन समायोजन हुने प्रसङ्ग हुन्छ। ती सबै चिजको समष्टि हो। सम्बन्धका बहुआयामहरू छन्, ती सबै आयामहरूको अध्ययन गर्ने चिज समाजशास्त्र हो। समाजशास्त्रले समाजै अध्ययन गर्छ, अरू चिज होइन। प्रकृतिको, जङ्गलको इत्यादि इत्यादिको अध्ययन गर्दैन, हिमालको नि गर्दैन, यसले नितान्त समाजको अध्ययन गर्छ भनेर यसले भनौँ। अर्को चाहिँ अब यसलाई शाब्दिक हिसाबले हेरौँ, शाब्दिक अर्थ के रहेछ होइन? शाब्दिक विश्लेषण गर्दाखेरि यो सोसियस भन्ने है, यो ल्याटिन भाषाको सोसियस भन्ने रहेछ, ल्याटिन भाषाको सोसियस प्लस ग्रिक भाषाको लोगस, यो दुईटा मिलाएर चाहिँ सोसियोलोजी बनाएको रहेछ। अङ्ग्रेजीमा त सोसियोलोजी हो नि त, यो अङ्ग्रेजीमा त SOCIOLOGY sociology हो। यो सोसियोलोजी कहाँबाट बनाएको रहेछ भन्दाखेरि सिम्पल हुन चाहिँ ल्याटिन भाषाको सोसियस यो प्लस अनि ग्रिक भाषाको लोगस, यो दुईटा मिसिएर अङ्ग्रेजीमा सोसियोलोजी बनाएर छ। त्यसैलाई चाहिँ फेरि फ्रेन्च भाषामा चाहिँ सोसियोलोजी भन्दो रहेछ। GY होइन, GIE वाला होइन, स्पेलिङ मात्रै फरक, वाइको सट्टा IE भन्नुहोस्, सोसियोलोजी भन्ने शब्द बनिहाल्छ। अङ्ग्रेजीमा सोसियोलोजी मैले अलरेडी भनिसकेँ, यहाँ लेखी पनि सकेँ, अङ्ग्रेजीमा सोसियोलोजी भन्ने शब्द बन्यो। र अब यसको अर्थ समाजको ज्ञान भन्ने हुँदो रहेछ है। सोसियस भने समाजको ज्ञान, लोगस भने त्यो अध्ययन रहेछ। लोगस भने त अध्ययनै हो, त्यो अरूको पनि त्यो होइन, अरूको पनि लोगस भन्नु भने त तपाईँ चाहिँ अध्ययन नै बुझ्नुहुन्छ है। साइकोलोजीको पनि हामी साइकी प्लस लोगस, साइकी भने मन अनि लोगस भने अध्ययन भने हो नि त, त्यही लोगस त हो नि यो भने। भनेपछि यहाँनिर पनि के भयो त भने यो चाहिँ समाजको अध्ययन गर्ने, समाजका बहुआयामिक पक्षको अध्ययन गर्ने कुरा नै यसले भन्दो रहेछ। यसको शाब्दिक अर्थमा पनि समाज अध्ययन नै हुँदो रहेछ भनेर बुझ्नु। अब त्यसपछि यो चाहिँ शाब्दिक हिसाबले हेरेको चिज भयो। नेक्स्टमा जानुहोस्, समाजशास्त्र शब्दको पहिलोचोटि प्रयोग गर्ने मान्छे अगस्ते कम्टे। हेर्नुहोस् है, यो अगस्ते कम्टे भन्ने मान्छे समाजशास्त्रका पिता नै हुन्, होइन, फादर अफ यहाँ भन्या होला, एकछिनमा आउँछ है। अगस्ते कम्टे भन्ने मान्छेले 1837मा यसको प्रयोग गरे। यो त कहिलेकाहीँ ओरिजिनको हिसाबले पनि समाजशास्त्रको ओरिजिन अब्जेक्टिभमा पनि सोधिदिन सक्ने कुरा भयो। अनि समाजशास्त्रको ओरिजिन चाहिँ यतिमा भएको भनेर यतिमा अनि यो शब्दको यो चाहिँ धारणाको यो अवधारणाको विकास गर्ने मान्छे अगस्ते कम्टे हो भनेर त काहीँ कतै लेख्नेमा पनि जोड्नुपर्छ। त्यसैले फादर अफ होइन, यी फादर अफ सोसियोलोजी भनेर कम्टेलाई नै चिनिन्छ है। अनि एजुकेसनल सोसियोलोजीको फादर चाहिँ अर्कै मान्छे छ, अहिले पछि आउँछ, जर्ज प्याने भन्ने मान्छे, जर्ज प्यान है। जर्ज प्याने चाहिँ एजुकेसनल सोसियोलोजीको हो, अगस्ते कम्टे चाहिँ सोसियोलोजीको अर्थात् समाजशास्त्रको पिता हो भनेर चिन्नु पर्यो। अब अरू मान्छेले भने नि हेर्नु त, यति त हामीले हेऱ्यौँ, यो परिचय दिँदाखेरि दुई तिनवटा स्टेटमेन्टमा दुई तिनवटा कुरा मात्रै भने, शाब्दिक अर्थ भने, अनि यसको ओरिजिनको कुराकानी गरे। समाजशास्त्र समाजको विज्ञान हो, समाजको अध्ययन हो, समाजको सम्बन्धहरूको, समाजमा भएका मान्छेहरू बिचको सम्बन्धको, मान्छे र इकोलोजी बिचको त्यहाँको चाहिँ इन्भाइरोमेन्ट बिचको सम्बन्धको अध्ययनको विषय हो भनेर भने होइन। त्यति कुरा तपाईँले ब्याकग्राउन्डमा जान्नुभयो। अब केही मान्छेहरूका चाहिँ भनाइ या परिभाषा, भनाइको रूपमा बुझे पनि भयो, परिभाषा भने पनि भयो।
यो चाहिँ के हो त भन्दा समाजशास्त्र भनेको समाजको विज्ञानलाई कम्टेले भनेको छ नि त। कम्टेले के भन्दा भन्दाखेरि समाजको विज्ञान, सरल कुरा, समाजको विज्ञान कम्टे है, सबी होइन, समाजको विज्ञान भन्ने मान्छे को त भन्ने अगस्त्य कम्टे, जसले सुरुमा सोसियोलोजीको धारणा या सोसियोलोजीको अवधारणाको विकास गरौँ, उही मान्छेले चाहिँ यो समाजको विज्ञान हो है, साइन्स अफ सोसाइटी हो भनेर भनिरहेका छन्। अर्को चाहिँ के छ भने सामाजिक सम्बन्ध र सामाजिक परिवेशको अध्ययन गर्नु समाजशास्त्र। यहाँ भनेको छ सम्बन्ध प्लस परिवेश, समाजको सम्बन्ध, सामाजिक सम्बन्ध र सामाजिक परिस्थिति, सामाजिक परिवेश, सामाजिक इकोलोजी, त्यहाँको चाहिँ पर्यावरण, त्यहाँको चाहिँ वातावरणको अध्ययन गर्नु समाजशास्त्र हो। यो ग्रिन भन्ने मान्छेले भने, ग्रिनको कुरा दुईटा रहेछ, सामाजिक सम्बन्ध र परिवेश है त। सामाजिक सम्बन्ध र परिवेश भने पनि समाजशास्त्र, त्यो चाहिँ के हो त, त्यसको अध्ययन गर्ने, त्यसको चाहिँ जानकारी विकास गर्ने कुरा चाहिँ समाजशास्त्र हो भन्ने मान्छे ग्रिन भन्ने मान्छेले यसो भनेका छन्। सामाजिक सम्बन्धको अध्ययन मात्रै भनेका, त्यो चाहिँ म्याक आइभरको कुरा। आइभरले के भने भन्दा सामाजिक सम्बन्ध मात्रै भने, सजिलो छ। सामाजिक सम्बन्ध आइभर, सम्बन्ध र अनि परिवेश चाहिँ ग्रिन है त। अनि सामाजिक कार्यहरूको अध्ययन, कार्यको अध्ययन आयो है। यो परासन मेट्रिक भन्ने मान्छेले यो मेट्रिक भनेर सम्झे भयो। मेट्रिकले चाहिँ सामाजिक कार्यहरूको अध्ययन गर्ने शास्त्र नै समाजशास्त्र हो भनेर भने। अनि समूहगत रूपमा मानवीय व्यवहारको अध्ययन गर्ने, मान्छेको व्यवहार एक्लैवाला चाहिँ होइन, तर समूहमा भएको मान्छेको व्यवहारको अध्ययन गर्ने शास्त्र, त्यो विज्ञान, त्यो चाहिँ क्षेत्र, त्यसलाई हामी के भन्छौँ? मान्छेको व्यवहार, सामाजिक रूपमा बसेका, सामाजिक रूपमा समूहमा बसेका मान्छेहरूको व्यवहारको अध्ययन गर्ने शास्त्र चाहिँ समाजशास्त्र हो। किम्बलले भने, मैले भने किम्बलले चाहिँ त्यसो भन्नको छन् है। क्लियर छ? यहाँ मैले पाँचवटा, कति 2 4 5वटा भने, कम्टेको समाजको विज्ञान, अनि ग्रिनको भन्नुहोस् त, ग्रिनको के अरे? समाजको सामाजिक सम्बन्ध र सामाजिक परिवेश। अनि सम्बन्ध मात्रै कसको? आइभरको, म्याक आइभर। अनि कार्यहरूको अध्ययन, सामाजिक कार्यहरूको अध्ययन मेट्रिपको भयो, मेट्रिपले कार्य, अनि मान्छेको व्यवहारको भन्ने चाहिँ किम्बलले भन्यो। हो, यसरी तपाईँले सबै त जहाँ जहाँ लेख्नेवाला पेपर टूमा त सबै चाहिँदैन, दुईटा तिनवटा जति भए पुग्छ। समाजशास्त्रको परिचय दिनुहोस् भनेर आउने हो। परिचयमा अघि मैले भनेका एक दुई सेन्टेन्स नै चाहियो। अनि केही विद्वानहरूको भनाइ पनि के अरे भनाइबाट पनि बुझ्न सकिन्छ भन्ने, अनि अर्थ्याउन सकिन्छ, थप चाहिँ प्रष्ट पार्न सकिन्छ भनौँ। अनि दुई तिनजनाको भनाइलाई टक राखिदियो भने पनि त्यसले मोर भ्यालु एड गर्छ। त्यो भएर यो दुई तिनवटा जान्नै पर्यो। लामो छैन, एकदम सर्ट सर्ट छ, दुई तिनवटा तपाईँलाई मन परेको जान्नुहोस्। अनि मान्छे र अनि चिन्न सक्ने त सबै हुनु पऱ्यो, किनभने पेपर वानमा अब्जेक्टिभमा आउन सक्ने पनि त्यत्तिकै सम्भावना हुन्छ। क्लियर के छ साथीहरू? ल भन्नुहोस् त, च्याटमा लेखिदिनुहोस्। समाजशास्त्र भनेकोमा तपाईँले अलिकति लेख्न सक्ने भयो कि भएन? लेख्न सक्ने त हुनु पर्यो है। अनि साथीहरू कहाँ कहाँबाट हुनुहुन्छ मलाई च्याटमा लेख्नुहोस् त, कुन कुन जिल्लाबाट, तपाईँको जिल्ला के हो? खै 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 लेख्नु भएन त। च्याट गर्ने मेसो हाने क्या हो, कसो हो? होइन? ओके ल ठिकै छ, केही फरक परेन है त। ल म अगाडि बढेँ है। Next, let's go to next. अब यो शैक्षिक समाजशास्त्रमा पुग्यो। अब है। अहिलेसम्मको कुराकानी हामी समाजशास्त्र मात्रैको गरेको, समाजशास्त्र। अब चाहिँ शैक्षिक समाजशास्त्र, शिक्षाको चाहिँ दायरामा त्यो ओभरअल समाजशास्त्र हो। त्यसले शिक्षासँग गाँसेर मात्रै हेर्दैन, त्यो ओभरअल टोटलमा हेर्ने चिज अघिको कन्सेप्ट हो। त्यसको एउटा अर्को सानो विङ छ, सानो चाहिँ त्यसको हाँगो छ, त्यो हो शैक्षिक समाजशास्त्र। शिक्षातिर मात्रै गाँसिएर, शिक्षासँग मात्रै जोडिएर कुराकानी गर्नेवाला संस्था समाजशास्त्र यो हुन्छ होइन। शैक्षिक समाजशास्त्रको विकास दार्शनिक एरिस्टोटलले गरे होइन। शैक्षिक समाजशास्त्रको एरिस्टोटलले गरेको मानिन्छ। मान्छे समाजमै रहने, समाजकै गतिविधिहरू गर्छन्, अनि त्यहीँको अध्ययन गर्ने कुरा चाहिँ शिक्षाले गर्छ। समाज अध्ययन केले गर्छ? समाज अध्ययन गर्ने चाहिँ तरिका के हो? चाहे औपचारिक होस् अनौपचारिक होस्, जुनसुकै भए पनि हो चाहिँ शिक्षा नै हो। शिक्षाकै माध्यमबाट हामी समाजको अध्ययन गर्छौँ, अनुसन्धान गर्नुहोस्, त्यो पनि शिक्षा नै हो होइन। शिक्षा दिन्छौँ हामी, अनि परियोजना दिन्छौँ, सामुदायिक कार्य दिन्छौँ, के के गर्छौँ गर्छौँ, जुनसुकै तरिकाबाट गर्ने शिक्षाबाटै हुन्छ। किनभने शिक्षा र समाज दुईटै एक आपसमा अन्तर सम्बन्धित विषय त हुँदै हुन्। एकै रथको दुईटा पाङ्रा भने जस्तै हो। शिक्षा बिना समाज पछौटे हुन्छ, समाज पिछडिन्छ होइन त। अनि समाज बिना, समाजभन्दा बाहिरपट्टि त शिक्षा एक्जिस्टै गर्छ। ढुङ्गा मुढामा शिक्षा हुन्छ र होइन, वन जङ्गलमा चाहिँ नदी नालामा शिक्षा हुने त होइन नि त। शिक्षा त मान्छेले पढ्नु पर्छ, मान्छे चाहिँ समाजमै हुन्छ, मान्छे आइसोलेसनमा हुँदैन। शिक्षा भने त तपाईँले माछालाई दिएर त भएन, बाख्रालाई भैँसीलाई दिएर त भएन। शिक्षा समाजको एउटा अर्नामेन्ट पनि हो, समाजको एउटा चाहिँ परिवर्तनको सम्भाग पनि हो, एउटा माध्यम पनि हो, मान्छेलाई सुसूचित बनाउने, विद्वान बनाउने एउटा तरिका पनि हो, त्यो एउटा चाहिँ साधन पनि हो। त्यसरी हेर्दाखेरि शिक्षा, समाजलाई शिक्षा चाहिन्छ, अनि शिक्षाले समाजलाई विकसित गर्छ, अनि शिक्षा समाजमै एक्जिस्ट गर्छ, समाजभन्दा बाहिर होइन, कहीँ कतै अन्यत्र मान्छेको समूहभन्दा बाहिरपट्टि शिक्षा जाने भन्ने कुरै आउँदैन। शिक्षाका अभ्यासहरू, शिक्षा लिने र शिक्षा दिने काम मानिसहरूकै समूहमा हुन्छ, चाहे त्यो स्कुलमा होस्, चाहे कलेजमा होस्, चाहे अन्यत्र यत्र तत्र सर्वत्र जहाँसुकै भए पनि त्यही हो है त। अब यो अन्तर सम्बन्ध अध्ययन गर्ने शास्त्र चाहिँ समाजशास्त्र यीलाई आयो। यो दुईटाको अन्तर सम्बन्ध हुँदो रहेछ भने मैले त्यही अन्तर सम्बन्ध हेर्ने चिज अध्ययन गर्ने शास्त्रलाई के भन्दो रहेछ भन्दा शैक्षिक समाजशास्त्र। समाज र शिक्षा यसको नाता के छ, सम्बन्ध के छ, अनि सम्बन्धका आयामहरू के के हुन्, कस्तो ढङ्गले यो एक्जिस्ट गरिराखेको छ भनेर त्यसको चर्चा परिचर्चा अध्ययन गर्ने जुन शास्त्र छ, जुन चाहिँ विङ छ, त्यसलाई हामी शैक्षिक समाजशास्त्र भन्दा छौँ। जोन डेवीले 1900मा विद्यालय र समाज नामक किताब निकाले। जोन डेवीको किताबको नाम हो है विद्यालय र समाज। जोन डेवी चाहिँ फेरि समाजशास्त्रको कोणबाट समाजलाई अग्रपङ्क्तिमा राखेर शिक्षाको चर्चा गर्ने शिक्षाविद, मान्छे शिक्षाविद हो, तर उनले शिक्षामा हर कुरालाई समाजसँग गाँसेर हेर्छ। जस्तो भनौँ न, शिक्षा भनेकै चाहिँ त्रिमुखी प्रक्रिया, ट्राइपोलर प्रोसेस भनेर भन्ने होइन, तिनवटा चाहिँ पोल भएको, तिनवटा पक्षहरू भएको प्रक्रिया हो भनेर भन्ने। त्यसमा के राखे? शिक्षक, विद्यार्थी र समाज राखे। शिक्षक विद्यार्थी अर्थ भने समाजै चाहियो, भनेपछि समाजलाई नै उनले फोकसमा राखेर कुरा गर्छन्। अनि त्यस्तै गरिकन पाठ्यक्रमलाई कसरी अर्थ जोन डेवी, त्यो पनि हेर्न सकिन्छ। जोन डेवीले पाठ्यक्रमलाई के भन्छन् त भन्दाखेरि चाहिँ हेर्नुहोस् है, जोन डेवीले चाहिँ पाठ्यक्रम त्यस्तो हुनुपर्छ जसले हैन समाजको विकास गरोस् र आजको समाजभन्दा भोलिको समाज उन्नत र विकसित होस्, त्यो ध्यान राख्नुपर्छ पाठ्यक्रममा। भनेपछि समाज परिवर्तनको लागि शिक्षा, अनि शिक्षाले नै समाजलाई परिवर्तन गर्छ, अग्रगति दिन्छ, सुधारमा लान्छ, हैन, उच्च कोटिको बनाउँछ, सभ्य बनाउँछ अनि उन्नत बनाउँछ भन्ने कुरा चाहिँ जोन डिवीले भन्छ। त्यसैले जोन डिवीले यो किताबमा पनि त्यही कुराकै अन्तर सम्बन्धलाई चाहिँ नि एकदम खोतलेर भित्रैसम्म चर्चा परिचर्चा विश्लेषण गरेर अनि साँच्चीकै समाज शिक्षाको नाता सम्बन्ध के हुन्छ त्यो दुईटाको बिचमा भन्ने कुरा चर्चा गरेका छन्। र 1916मा प्रजातन्त्र र शिक्षा नामको किताब पनि निकाले। हेर्नुहोस् है, पहिला विद्यालय र समाज, पछि प्रजातन्त्र र शिक्षा। ल डेमोक्रेसी, डेमोक्रेटिक सोसाइटीमा शिक्षा कस्तो हुन्छ भन्ने हिसाबले चर्चा गर्ने किताब पनि निकाले। यो जोन डिवीको कन्ट्रिब्युसन, यो शैक्षिक समाजशास्त्रको क्षेत्रमा उनको योगदान पनि महत्त्वपूर्ण भयो भने यो दुईटा प्रसङ्ग यहाँ उनको कृतिहरूलाई पनि चर्चा गरे हो। जर्ज प्यानेका अनुसार शैक्षिक समाजशास्त्रको अध्ययनबाट मात्र शिक्षाले मानव व्यक्तित्व र व्यवहार विकास गर्ने लक्ष्य पुरा गर्न सक्छ। हेर्नुहोस् है, मान्छेले शिक्षा किन लिने हो भन्दाखेरि चाहिँ व्यक्तित्व र व्यवहार विकास गर्ने, व्यवहार परिवर्तन नै शिक्षा हो। सिम्पल कुरा छ, व्यवहारवादीहरूले त्यही भन्ने हो होइन। नयाँ ज्ञान सिप अभिवृद्धिको आर्जन गर्नु त्यो पनि शिक्षा हो होइन। नयाँ प्रत्यक्षीकरण, नयाँ आइडिया पुऱ्याउने कुरा पनि शिक्षा हो। त्यो शिक्षाको अनेक चाहिँ भनौँ न फरक फरक डाइनामिक्सबाट, फरक फरक चाहिँ कन्सेप्टबाट हेर्दाखेरि होइन, लर्निङ पर्सपेक्टिभबाट हेर्दाखेरि पनि, लर्निङ थ्योरीको हिसाबले हेर्दा पनि शिक्षाको अनेकन अर्थहरू छन्। त यहाँ चाहिँ व्यक्तित्व र व्यवहार विकास गर्ने भनेपछि व्यवहारवादीकै कुरा, व्यवहारवादसँग सम्बन्धित भएर हेर्दाखेरि चाहिँ व्यक्तित्व र व्यवहार विकास गर्नको निम्ति अर्थात् त्यो व्यक्तित्व र व्यवहार विकास गर्ने शिक्षाको काम हो। त्यो काम पुरा गर्न, त्यो लक्ष्य पुरा गर्नको लागि चाहिँ शैक्षिक समाजशास्त्रको अध्ययन गर्नुपर्छ है। सोलो टोलो हुँदैन, शैक्षिक समाजशास्त्रको माध्यमबाट त्यसको अध्ययनबाट नै यो लक्ष्य हासिल गर्न सकिन्छ। जर्ज प्यानेले भने, मैले भने है। अनि सामाजिक वातावरण र व्यक्ति बिचको अन्तर्क्रियाबाट मान्छेको विकास, मान्छेको विकास नै कहाँबाट हुन्छ भन्ने आयो नि, दुईटा कुराबाट आयो। एउटा सामाजिक वातावरण, सामाजिक वातावरण हो होइन, दोस्रो चाहिँ व्यक्ति, व्यक्तिले सामाजिक वातावरणसँग अन्तर्क्रिया गर्छ। सामाजिक वातावरणभित्र त त्यहाँ समाजका मान्छे पनि छन्, समाजका संस्कृति, परम्परा, वेशभूषा, चालचलन, रीतिरिवाज यावत छ नि त, बाजागाजा, नाचगान, चाडपर्व सबै छ नि त। त्यो सबैको सँगको अन्तर्क्रिया चाहिँ मान्छेले गर्छ, त्यसै मार्फत उसको विकास, मूलत सामाजिक विकास। हुन त यहाँ सामाजिक विकास भन्ने होइन, किनभने जर्ज प्यानेलले भनेको चाहिँ सामाजिक विकास मात्रै होइन, ओभरअल विकास हो, तर हुन्छ चाहिँ म्याक्सिमम सोसल डेभलपमेन्ट हुन्छ। समाजशास्त्रको है, शैक्षिक समाजशास्त्रको विकासमा प्यानेको योगदान चाहिँ ठुलो छ, त्यसैले उनलाई शैक्षिक समाजशास्त्रका पिता भनेर चाहिँ हामी चिन्ने गर्छौँ, त्यसरी हेर्ने गर्छौँ। फादर अफ एजुकेसनल सोसोलोजी होइन, शैक्षिक समाजशास्त्रको मुख्य मान्छे, त्यसको पिताको रूपमा अथवा फादरको रूपमा यिनलाई चिन्ने गरिन्छ। क्लियर? क्लियर छ है? म दुई तिनजनाको कुरा गरेँ, एउटा प्यानेको कुरा गरेँ, अर्को डिबीको कुरा गरेँ, होइन, जोन डिबीको कुरा गरेँ। यति बुझ्दा त भइहाल्यो, यति सिम्पल कुरा, एक दुईटा कुरा। यसले शैक्षिक समाजशास्त्रले अरू कुरा होइन, दुईटा कुराको बारेमा खुट्याउँदो रहेछ, अन्तर्वस्तुमै गएर केलाउँदो रहेछ अनि चर्चा परिचर्चा गर्दो रहेछ भनौँ, त्यसको अध्ययन गर्दो रहेछ या चाहिँ विश्लेषण गर्दो रहेछ। त्यो भनेको समाज र शिक्षा। अब अझै तपाईँ फराकिलो ढङ्गले हेर्नुहुन्छ भने समाज, शिक्षा र सिकार, होइन, समाज, शिक्षा र सिकार भन्यो भने सिक्ने मान्छेले शिक्षा लिनु छ अनि त्यो कहाँबाट समाजको परिवेशबाट लिन्छ, त्यहाँको अन्तर्क्रियाबाट लिन्छ भन्ने गर्दाखेरि त्यसरी त्यो अन्तर सम्बन्धलाई जीवन्त पार्ने, त्यो अन्तर सम्बन्धलाई चाहिँ उत्खनन गर्ने, त्यसको विश्लेषण गर्ने, चर्चा गर्ने, त्यहाँ अध्ययन गर्ने विज्ञान, त्यो नै के हो त शैक्षिक समाजशास्त्र हो। केही भनाइहरू हेरौँ, कसले के भनेको छ भनेको आधारमा पनि अलिकति धारणा बनाउन सजिलो होला है। के भनेर शिक्षा र समाज बिचको सम्बन्धको अध्ययनलाई शैक्षिक समाजशास्त्र भन्छ। सिम्पल कुरा, अहिलेसम्म हामीले भनेकै कुरा त्यही हो नि त, अघिको उसमा पनि है।
डिबीले भनेकोमा पनि करिब करिब त्यो मिल्न आयो, जज प्यानेले भनेकोमा पनि करिब करिब मिल्न आयो। तर यथार्थ त के रहेछ? शिक्षा र समाज बिचको अन्तर सम्बन्धको अध्ययनलाई शैक्षिक समाजशास्त्र भन्छ। Educational sociology is the study of के रहेछ? Relationship, inter relationship between education and society. अङ्ग्रेजीमा पनि कहिलेकाहीँ सोध्ने भए भएर अङ्ग्रेजीमा पनि थोरै भन्नु होइन, यसलाई के भन्नु पर्यो? ओटावेको कुरा चाहिँ के रहेछ? Education and sociology. अङ्ग्रेजीमा लेख्नेवालामा जान्नु पर्दैन, दुईटा कुराको रिलेसनसिपको अध्ययन गर्ने शास्त्र रहेछ भन्ने, एजुकेसन एन्ड सोसाइटी भनेर अरू कुरा त भाषाले मिलिहाल्छ। एजुकेसनल सोसियोलोजी is the होइन study of inter relationship between education and society. कसले भने? ओटावे। दुईटा शब्द जान्ने बित्तिकै एजुकेसन र सोसाइटी भन्ने दुईटा शब्द आउने बित्तिकै ओटावेको कुरा हो है, इन्टर रिलेसन चाहिँ आउनु पर्यो। विद्यालयभित्र विद्यालय होइन, विद्यालयभित्र तथा विद्यालय र समुदायबीच हुने सामाजिक अन्तर्क्रियाको विश्लेषण गर्नु नै शैक्षिक समाजशास्त्र हो। विल्सन एन्ड कुकले यसो भन्नु। यसलाई अङ्ग्रेजीमा तपाईँ अङ्ग्रेजीतिर जानुभयो भने यो सोसल इन्टरेक्सनको विश्लेषण, एनालिसिस अफ सोसल इन्टरेक्सन, यति सम्झनु नि, अब्जेक्टिभलाई त यति सम्झे भइहाल्यो होइन। सोसल इन्टरेक्सनको एनालिसिस अनि educational sociology is the analysis of के सोसल इन्टरेक्सन अनि inside the school and school and community, in between school and community. School र कम्युनिटीको बिट्विनमा अथवा स्कुलभित्र भनेर भन्ने कुरा त्यो बुझिहालिन्छ। तर सिम्पली तपाईँले के सम्झिनु पर्यो? सोसल इन्टरेक्सन एनालिसिस, तिनवटा कुरा, एनालिसिस अफ सोसल इन्टरेक्सन अथवा छोटकरीमा सोसल इन्टरेक्सन भन्ने कुरा चाहिँ कुनै स्टेटमेन्टमा आयो भने त्यो चाहिँ विल्सन एन्ड कुकले भने हो भनेर अङ्ग्रेजीमा आउँदा पनि फ्याट्टै मिलाउन चाहिँ सक्छ। कुरा त्यही विल्सन एन्ड कुकको के छ? Analysis of social interaction, simple कुरा। अब त्यो स्कुलभित्र बाहिर त त्यसै तपाईँले बुझिहाल्नु, घोक्न पुरै सिक्नै पर्दैन, किवर्डलाई ट्याक्क सम्झिदिने डिजाइनमा सोचौँ है त। अब अर्को व्यक्ति र उसको सांस्कृतिक वातावरण बिचको पारस्परिक अन्तर्क्रियाको अध्ययन गर्ने, म्युचुअल होइन interaction, the study of mutual interaction. हेर्नुहोस् है, the study of mutual interaction between cultural environment and person, a person and his or her cultural environment is the educational sociology. भनेपछि यसलाई अङ्ग्रेजीमा बुझ्दा पनि तपाईँले के भन्नु पर्यो? पर्सन एन्ड सांस्कृतिक वातावरण, his or हर के रहेछ? कल्चरल इन्भाइरोमेन्ट, व्यक्ति र उसको सांस्कृतिक वातावरण भने त person and his cultural environment को पारस्परिक म्युचुअल होइन रेसिप्रोकल रिलेसन अर्थात् म्युचुअल रिलेसन भन्नु भन्ने, म्युचुअल इन्टरेक्सन भनेको रिलेसन भनेन, अन्तर्क्रिया। एउटा अन्तर्क्रिया सम्झिनु पर्यो कसको? व्यक्ति र सांस्कृतिक वातावरण, अरू वातावरण होइन, जस्ट सांस्कृतिक वातावरण भनेर यो चाहिँ ब्राउनले भने। अब यसरी ब्राउनको कुरा पनि हामीले कुराकानी गऱ्यौँ है। अब यो त इन्ट्रोडक्सनको पार्ट भयो। अहिलेसम्म हामीले युनिट 2 को प्रारम्भको ब्याकग्राउन्डको पार्टको कुरा गऱ्यौँ, तर आउन सक्छ होइन। सोसियोलोजीको परिचय देऊ, सोसियोलोजी भनेको के हो, यस्तो खालको 2 नम्बरमा 3 नम्बरमा एउटा चाहिँ नि सर्ट सोधेर अनि पछाडि अलिक ठुलो कुरा सोध्ने पनि हुनसक्छ, त्यसको लागि काम लाग्छ। शैक्षिक समाजशास्त्रको पनि त्यही सामान्य इन्ट्रोडक्सन, त्यति बेला तपाईँले यसो 2-3 स्टेटमेन्ट, 2-3 सेन्टेन्स दिने अनि 1-2 परिभाषा दिने हो, सिद्धिहाल्यो है त। अब समाज र समुदायको अवधारणा, शिक्षा र समाजबिचको अन्तर सम्बन्ध, यो 2.1 मा, पेपर 2 को 2.1 मा यही छ है। पहिला समाज जान्नु पर्यो, समाज जानेपछि समुदाय जान्नु पर्यो, त्यसको अवधारणा, अनि शिक्षा र समाजबिचको अन्तर सम्बन्ध। फेरि यो दुईटाको कन्सेप्ट जानिसकेपछि अनि दुईटा चिजको समाज र शिक्षाको बिचमा के हो त अन्तर सम्बन्ध, के नाता छ भनेर त्यसलाई अलिक मसिनोसँग केलाउनु पर्यो भन्छ यसले होइन। यहाँनिर अब समाजको परिचय, अवधारणा जे भन्नुहोस् न, समाज भन्ने चाहिँ के हो त? What is society है, concept of society, concept of society भन्छ यसलाई होइन। सोसाइटी के रहेछ भन्दाखेरि निश्चित ठाउँमा बस्ने निश्चित उद्देश्य भएका व्यक्तिहरूको सङ्गठित समूह, अर्गनाइज्ड ग्रुप अफ पिपल होइन, organized group of people having common goal. भनेपछि अङ्ग्रेजीमा ट्याक्कै बुझिहाल्छ होइन, अर्गनाइज्ड ग्रुप अफ पिपल होइन ह्याभिङ कमन गोल, डिटरमाइन्ड चाहिँ कमन गोल, साझा उद्देश्य हुनु, निश्चित उद्देश्य हुनु पर्यो, डिफाइन्ड गोल हुनु पर्यो है। साझा उद्देश्य या निश्चित उद्देश्य भएको मान्छेहरूको समूह हो है त। त्यो अर्गनाइज्ड हुन्छ, त्यो सङ्गठित हुन्छ, त्यो एउटा कुनै एउटा भावनाले एउटा चाहिँ नि अम्ब्रेलाभित्र, एउटा छाताभित्र गोलबद्ध भएको समाजमा। अब अर्को निश्चित सांस्कृतिक मान्यता होइन, कार्यशैली र भावनात्मक एकताका कारण एक आपसमा आबद्ध समूह। हेर्नुहोस् है, सांस्कृतिक मान्यता भनौँ, कार्यशैली भनौँ, भावनात्मक एकता, यो विभिन्न हिसाबले, इन्टिग्रेसनको हिसाबले, स्टाइलको हिसाबले र अनि कल्चरल नर्म्सको हिसाबले है। कल्चरल नर्म्स होइन, स्टाइल्स एन्ड युनिटी है, यो चाहिँ भावनाको एउटा चाहिँ नि युनिटीको हिसाबले चाहिँ एकै ठाउँमा आबद्ध, एकै ठाउँमा गोलबद्ध, एकै ठाउँमा सङ्गठित, आबद्ध भन्नुहोस्, गोलबद्ध भन्नुहोस् अनि सङ्गठित भन्नुहोस्, आशय उही हो। ती मान्छेहरू एक ठाउँमा ग्यादर भएका हुन्छन्, ग्यादर्ड पिपल होइन, अर्गनाइज्ड पिपल होइन, अनि एकै ठाउँमा चाहिँ इन्टिग्रेसन भएका पिपलको समूह भनेर भनौँ। अब मानिसहरूको ऐच्छिक सम्बन्ध भएको समूह है, एक आपसमा चाहिँ अप्सनल सम्बन्ध, त्यो ब्लड रिलेसन पनि होइन, मेराइटल रिलेसन पनि होइन, होइन, ब्लड रिलेसनको हिसाबले पनि होइन, त्यो ऐच्छिक प्रकृति। फलानु क्लबको चाहिँ मेम्बर म त हुँदिनँ नि, अर्को चाहिँ छ जेसिस भनेर जेसिसको समूह, that is society organize form. हफाजारले चाहिँ नि भएको वालाले भनिँदैन, जथाभावी कुनै नामै छैन कामै छैन, खालि समूहलाई त्यो इन्फर्मल समूह मात्र, नन फर्मल समूह मात्र, अनौपचारिक समूह मात्रै हुन्छ। अर्गनाइज्ड सोसाइटी चाहिँ हुँदैन। सोसाइटी हुनलाई there should be organized form होइन, अर्गनाइज्ड फर्म हुनु पर्यो। अनि प्लस चाहिँ के हुनु पर्यो भने कमन गोल हुनु पर्यो, अनि इन्टिग्रेटेड चाहिँ एक आपसमा चाहिँ इन्टिग्रेसन हुनु पर्यो, ग्रुप भ्यालु, कमन भ्यालु हुनु पर्यो, कमन अब्जेक्टिभ हुनु, त्यसो भयो भने सोसाइटी हुन्छ भन्ने खालको कुराकानी गरौँ। अनि व्यक्तिहरूको बिचमा पारस्परिक सम्बन्ध जस्तै सहयोग, समझदारी होइन, विचारमा एकरूपता, यो हुन्छ भनेको के सहयोग हुन्छ, समझदारी हुन्छ, विचारमा एकरूपता हुन्छ, अघि भने नि कमन गोल, अनि उस्तै भावना भएका मान्छेहरू हुन्छन् यसमा। अनि विश्वासले व्यक्तिहरू एक आपसमा निकट हुन र जोडिन पुग्छ। त्यसरी निकट हुने र जोडिने, एक आपसमा आबद्ध हुने समूह नै समाज हो भनेर चाहिँ भन्न सकिन्छ। भावनाले पनि, विचारले पनि, उद्देश्यले पनि र साङ्गठनिक ढाँचाले पनि एउटा निश्चित ग्रुपमा आबद्ध हुने बनाइदिन्छ। त्यो आबद्ध समूहलाई त्यस्तो इन्टिग्रेटेड ग्रुप अफ पिपल, त्यस्तो organize group of people having shared value, shared objective, shared goal and shared norms इत्यादि भयो भने त्यसलाई चाहिँ समाज भन्न मिल्छ भन्ने कुराकानी भयो है त। अब समाज भनेको जटिल सामाजिक सम्बन्ध पनि है, कम्प्लेक्स हुन्छ यो भन्छ। Complex, it involves, society involves कम्प्लेक्स सोसल रिलेसनसिप, त्यहाँनिर जटिल सामाजिक सम्बन्ध स्थापित भएको हुन्छ भन्यो। अनि मानिसहरूको आधारभूत अभिरुचि र उद्देश्यको स्वीकारोक्ति समाजमा अभिव्यक्त हुन्छ है। रुचि र उद्देश्य त्यहाँभित्र मान्छे रुचि भएपछि समाजमा आबद्ध हुने भने उद्देश्य मेरो रुचि र त्यो समाजको ग्रुपको सङ्गठनको उद्देश्य मिल्यो भने म त्यहाँ इन्भल्भ हुन्छु, त्यहाँ म पनि त्यसको मेम्बर बस्छु भन्छु। मेरो रुचि छ डान्स गर्ने होइन, म डान्स गर्नु मन छ, अनि त्यहाँबाट चाहिँ फुटबल क्लबको मेम्बर हुन्छु त म त डान्सको यता चाहिँ म्युजिक ग्रुपको चाहिँ सदस्य बन्छु होला नि, म्युजिक सोसाइटी। भनेपछि उद्देश्य अनुसारको रुचि अनुसारको चाहिँ उद्देश्य र रुचिको बिचमा ग्याप हुनु भएन। व्यक्तिको रुचि र समाजको उद्देश्यको बिचमा तालमेल मिल्यो भने अनि त्यहाँ सोसाइटीमा व्यक्तिले आफ्नो इन्भल्भमेन्ट देखाउँछ, आफू त्यसमा सहभागी हुन्छ भनेर बुझ्नु पर्यो। अब अस्तित्व बोध होइन, पूर्णताका लागि सङ्गठनात्मक संरचना यी भनिहाल्यो, अस्तित्व पनि हुनु पर्यो होइन, अर्गनाइजेसनल स्ट्रक्चर पनि चाहियो, कमिटमेन्ट चाहियो, डिभोसन डेडिकेसन चाहियो होइन, अनि आपसी एकता यो इन्टिग्रेसन चाहियो, अनि सचेतता चाहियो, सचेतता कन्सियसनेस पनि चाहियो। यति चिजहरू भयो भने बल्ल त्यो गुणहरूले समाजलाई सही दिशामा अगाडि लान सक्छ। समाजमा त्यस्ता गुणहरू प्रदर्शन हुनुपर्छ, जस्तै कन्सियसनेस सचेतता, इन्टिग्रेसन एकता होइन, अनि डिभोसन एन्ड डेडिकेसन समर्पणको भावको, अनि अर्गनाइजेसनल स्ट्रक्चर फिक्स खालको, अनि अस्तित्व बोध एउटा एक्जिस्टेन्सको पनि चाहियो, अस्तित्व बोध, feeling of existence, understanding of existence है त। यो चिज भयो भने अनि त्यसलाई सोसाइटी भन्न मिल्छ भने। समाज भनेको सङ्घ, सङ्गठन वा औपचारिक सम्बन्धको योग हो, जहाँ साहचर्य एसोसिएसन स्थापित गर्ने व्यक्तिहरू एक आपसमा आबद्ध हुन्छ। कुरा क्लियर छ। यो सङ्घ पनि सङ्गठन पनि विभिन्न औपचारिक सम्बन्धको त्यहाँदेखि योगफल त्यहाँ आउँछ, त्यो सबैको संयोजन हुन्छ, सबैको इन्टिग्रेसन हुन्छ र एसोसिएसन हुन्छ, सबैको मेल मिलाप हुन्छ, मिल्छन् एकै ठाउँमा र ती एक आपसमा एउटै ठाउँमा, एउटै चाहिँ ग्रुपमा, एउटै समूहमा, एउटै सङ्गठनमा आबद्ध भएर रहन सक्छन् भन्ने अर्को विषय यसमा आयो। समाजमा रहने व्यक्तिहरू खास उद्देश्य प्राप्ति गर्न सचेत तरिकाले प्रयत्नशील हुन्छ र निश्चित सङ्गठनात्मक स्वरूपलाई औपचारिक होइन रूपमा जीवन्त राख्छन्। त्यसको आफ्नो फिक्स संरचना हुन्छ, त्यो संरचनामा तलमाथि हेरफेर त इत्यादि हुन सक्ला, तर मूलतः त्यसको स्पिरिट, त्यो संरचनाको चाहिँ ढाँचा, त्यसको निरन्तरता गर्छन् तिनीहरूले। अनि त्यो उद्देश्य प्राप्ति, समाजको उद्देश्य प्राप्ति गर्नको लागि पर्याप्त प्रयासहरू होइन, दिनरात खटेर लाग्ने, आफ्नो कन्ट्रिब्युसन, आफ्नो योगदान गर्ने गर्छन् त्यो समाजका मेम्बरहरू। अरूले त्यसमा खास इन्भल्भमेन्ट पाउँदैन, पार्टिसिपेसन गर्नु पाउँदैन। ल, अब समाजलाई केही मान्छेहरूले भनेको कुरा नि सुनौँ न त। ल, साझा अनुभव, मूल्य, प्रवृत्ति, बानी र संस्कृति। हेर्नुहोस् है, अनुभव एक्सपिरियन्स, मूल्य भने भ्यालु, एक्सपिरियन्स भ्यालु है, अनि प्रवृत्ति attitude plus habit plus culture हेर्नुहोस् है, EVASC। त्यो पाँचवटा चिज आयो भने, अङ्ग्रेजीमै आयो भने केही गाह्रो छैन है तपाईँले, मैले भने नि एक्सपिरियन्स, भ्यालु, एटिच्युड, हेबिट अनि कल्चर भएको एकताबद्ध युनिफाइड ग्रुप है। यो चाहिँ के रहेछ? समाज हो। Society is the unified group of के रहेछ? युनिफाइड ग्रुप अफ होइन, एकताबद्ध भनेको unified group of group, unified group having common experience, Value, attitude, habit and culture. यो पाँचवटा चिज कमन भएको एकताबद्ध समूह नै समाज हो। गुडले भने, मैले भने सिबी गुडको कुराकानी, अब व्यक्तिको मात्र सम्बन्ध नभएर समूहका सदस्यहरूबीच पाइने सम्बन्धको प्रणाली। हेर्नुहोस् है, सम्बन्धको प्रणाली कसले? समाज। एफजी राइटको कुरा चाहिँ त्यस्तो हुन्छ। This is the system of relationship, not only between persons, but also among the members of group, among people or among persons, not only persons, but also groups, group of people. अब यसरी हेर्दाखेरि चाहिँ के हुने भयो भने व्यक्तिको सम्बन्ध मात्रै होइन है, व्यक्ति मात्रको सम्बन्ध, व्यक्ति व्यक्ति बिचको सम्बन्ध मात्रै, ग्रुप ग्रुपको बिचको सम्बन्ध पनि समाजमा रिफ्लेक्ट भएको हुन्छ। समाज बन्दाखेरि समूह समूहको चाहिँ सम्बन्ध एक आपसमा जोडिएको हुन्छ, गाँसिएको हुन्छ भनेर। कुनै निश्चित उद्देश्य लिएको, निश्चित उद्देश्य कमन गोल अर्थात् फिक्स्ड गोल भएका व्यक्तिहरूको सङ्गठन, अर्गनाइजेसन। हर्बीले भने त सिधा कुरा छ हैन, organization of people having common goal, fixed common goal भन्यो भने निश्चित साझा उद्देश्य भएका व्यक्तिहरूको सङ्गठन नै समाज हो। हर्बीको कुराकानी त्यो आयो। यहाँ छ साझा उद्देश्य, उत्साह र विचार भएका मानिसहरूको समूह, तिनवटा आयो फेरि यहाँ है, उद्देश्य, उत्साह र विचार भएको मान्छेहरूको समूह हो। उद्देश्य, निश्चित उद्देश्य, साझा उद्देश्य भएको सङ्गठन, त्यो हर्बीको कुरा। जोन डेवीले चाहिँ साझा उद्देश्य, उत्साह र विचार भएको, उद्देश्य मात्र भएन, विचार पनि त्यही चाहियो, उत्साह पनि त्यसरी नै, इनर्जी पनि त्यस्तै आउनु पर्यो भनेर भन्दा छन्। यसरी समाजलाई organized form of people and group of people भन्न सकिन्छ। सारमा चाहिँ त्यही निश्चित उद्देश्य बोकेका अनि सङ्गठित एकताबद्ध मान्छेहरू र समूहहरूको संयुक्त हैन समूह, व्यक्तिहरूको समूह भने मानिसहरूको समूह भने समाजको भन्न सकिन्छ। समाजशास्त्रका पिता अगस्त्य कम्ते अलरेडी भनिसकेका छ। यो चाहिँ अब्जेक्टिभलाई तपाईँलाई मेमोरीको लागि मात्रै हो हैन। अगस्त्य कम्ते यो समाजशास्त्र भन्ने शब्द उनले नै पहिला प्रयोग गरे फर the first time. त्यस्तै शैक्षिक समाजशास्त्रको पिता जर्ज प्याने भनियो। अनि समाजशास्त्र शब्दको शैक्षिक समाजशास्त्र प्रयोग गर्ने पनि उनीलाई मानिँदो रहेछ। अनि हर्बर्ट स्पेन्सर भनेर चाहिँ समाज उद्विकास भएर जान्छ भन्ने धारणा विकास गर्ने मान्छे होइन, उद्विकास भएर जान्छ भने त्यो चाहिँ प्रोग्रेसतर्फ जान्छ भनेर हर्बर्ट स्पेन्सरले भनेका छन्। त्यसलाई टर्मिनोलोजी चाहिँ उद्विकास टर्मिनोलोजी भयो। प्रोग्रेसिभ अर्डरमा इम्प्रुभ भएर होइन जाने भन्ने नै कुराकानी भयो। समाजका विशेषताहरू छ। समाज के हो त भन्दा अहिलेकै कुरालाई यहाँ विशेषतामा आयो, प्याट्ट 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 भन्न सकिन्छ। अब घोक्ने हो विशेषता चाहिँ 6वटा जान्ने होला, अरू दुईवटा नजान्ने होला, 4वटा जान्ने होला, अरू 3टा नजान्ने होला। त्यसो भएर यो चाहिँ तपाईँले आफ्नो प्याटर्नको फर्मुला बनाउनुहोस्। संस्थागत स्वरूप, सङ्गठन संरचना हुन्छ, सामाजिक विकास, सङ्गठन संरचना हुन्छ, संस्थागत हुन्छ, एउटा निश्चित चाहिँ अर्गनाइजेसनको फर्ममा हुन्छ। अनि साझा लक्ष्य, लक्ष्य उद्देश्य होइन, अनि साझा आवश्यकता, आवश्यकता पनि साझा, साझा साझा भन्ने यहाँ होइन। अनि एकताको बन्धन हुन्छ यसमा होइन, सबै एक ठाउँमा बाँधिन्छन्, युनिफाइड कमान्ड हुन्छ। अधिकारको संरक्षण हुन्छ, सबैका अधिकार, सबैको भावना, रुचि, चाहनाको चाहिँ संरक्षण हुन्छ। विचारको आदान प्रदान हुन्छ, विचारको आदान प्रदान हुन्छ, गतिशील हुन्छ, गतिशील नीति नियममै आधारित हो, कानुनमै आधारित। कानुनै त चाहिँदैन, नीति नियम त्यहाँ आफैले बनाएको भए पनि रुलमै यिनीहरूले त्यो समूहले रुल गर्छ। अनि आफ्नोपनको अभिव्यक्ति, यो अपनत्वको भाव हुन्छ, यसरी गर्दाखेरि 1 हैन 2, 1मा संस्थागत स्वरूप, 2मा साझा लक्ष्य, 3मा साझा आवश्यकता, 4मा चाहिँ एकताको बन्धन, 5मा अधिकार संरक्षण, 6मा विचारको आदान प्रदान, 7मा गतिशीलता अनि गतिशील प्रवृत्ति, 8मा नीति नियममा चाहिँ नि आधारित, 9मा आफ्नो अपनत्वको कुराकानी भनेर यसरी सबै विशेषता तपाईँले सरसर जान्ने। फर्मुलालाई व्याख्या गर्नलाई त्यस्तो गाह्रो छैन, सम्झिन चाहिँ गाह्रो हुन्छ, फर्मुला बनाउनुहोस् हैन, अनि त्यसपछि सम्झिनु होला है त। त्यो फर्मुला चाहिँ अर्काले बनाइदियो भन्दा आफैले बनाएको चाहिँ राम्रो हुन्छ। जस्तो सन सा सा ए अ यस्तो बनाउने एउटा तरिका हो, कसैले त्यसरी सम्झिन सक्नुहुन्छ हैन। यसलाई चाहिँ नि कथामा कथा जस्तो बनाएर हैन, संस्थागत स्वरूपमा साझा लक्ष्य र आवश्यकता भएको एकतामा बाँधिएका अधिकारको संरक्षण गर्ने मान्छेहरू अथवा यस्तै यस्तै केही कथा बनाएर एउटा स्टेटमेन्ट बनाएपछि सबै बुँदा त्यहीँभित्र हाल्ने पनि एउटा डिजाइन, त्यो तरिका सम्झिन त्यही सजिलो हुन्छ। त्यो खालमा यो 4मा यो 5मा यो 6मा यो 7 9मा यो 9वटा सिद्धो खाले पनि हुन्छ। एक हैन संस्थाको संरचना, 2 साझा लक्ष्य उद्देश्य, 3 साझा आवश्यकता, 4 चाहिँ एकताको बन्धन, 5 यो 6 यो हैन अधिकारको संरक्षण, 6मा यो 7। त्यो नम्बर वाइज क्रमशः ट्याक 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 भन्न सक्नुहुन्छ, यसमा फर्मुलै चाहिएन है। यो चाहिँ तपाईँको आफ्नो कुराकानी है। अब समाजशास्त्रको परिचय दिँदै समाजका विशेषताहरू उल्लेख गर्नुहोस्। समाजको परिचय दिँदै यसका विशेषताहरू लेख्नु। यो सोझो खाले क्वेसन, प्राय यसबाट सोझो आउने भए भए स्ट्रेट स्ट्रेट क्वेसन आउँछ, त्यसो भएर स्ट्रेट स्ट्रेटै क्वेसन राखिदियो यो 5-5 नम्बरको। तपाईँले यसो लेख्ने अभ्यासको लागि this is for practice हैन, ट्राई your best. तपाईँ यो लेख्न कोसिस गर्नुहोस्। यहाँ मैले लेखिदिएको, यहाँ देखाएको आधारमा सरसर्ती चाहिँ के रहेछ, 5 नम्बरलाई पुग्ने गरी कसरी लेख्ने रहेछ भनेर तपाईँको एउटा चाहिँ अभ्यास, सानो प्र्याक्टिस, सानो प्रयास चाहिँ गर्दै गर्नुहोस्। अनि तपाईँले एकचोटि लेखेर बिग्रियो, अलिअलि मिलेन, अलिअलि पारा आएन भने फेरि अर्कोचोटि मैले भनिदिँदाखेरि फल सजिलो हुन्छ, झन् सजिलो हुन्छ। तसर्थ यो लेख्न दुइटै नसके पनि एउटा चाहिँ लेख्ने कोसिस गर्नु, लेख्न हात चलाउनु थाल्नु पर्यो क्या, त्यसैको लागि भनेको है त। ठिक छ, केही छ अब केही छ मलाई फिडब्याक भने तपाईँले लेखिदिनु पर्यो त्यहाँ च्याटमा है। क्लास कस्तो लाग्यो, क्लास कस्तो लाग्यो, बुझियो बुझिएन अनि मलाई त्यहाँ लेखिदिनुहोस् हैन, च्याटमा लेख्नुहोस् त, सबै साथीहरूले एउटा एउटा लेख्नुहोस् ल, सबको हेर्छु म। लेखाउँदा साथीहरू क्लियर भयो या बुझियो या बुझिएन, क्लियर अर not, कि क्लियर भनेर लेख्नुहोस् कि नट भनेर लेख्नुहोस्, त्यति त लेख्नुहुन्छ। क्लियर, CLEAR, clear or कण्ठ चाहिँ हुँदैन अहिले मैले भन्ने बित्तिकै फ्याट्ट यहाँ 9वटा बुँदा छ, 9वटा अहिले अहिले फ्याट्ट कण्ठ, यहाँ पढ्दा पढ्दै कण्ठ भन्न चाहिँ अलि लामो है। लेखौँ, सबै साथीहरू लेख्नुहोस् त, क्लियर भयो अर not है त। अरू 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 खै सबै लेखौँ त। ल अब हामी आजलाई यति नै गर्छौँ हैन, भोलि पनि कन्टिन्यू जान्छ यसरी नै। साथीहरूले अब चाहिँ उ गरौँ है, तयारीलाई तीव्र बनाऊ। अरू कुरा केही प्रशासनिक जिज्ञासाहरू इत्यादि छ भने त्यहाँ ओटिसका साथीहरूलाई भन्नु होला। प्रशासनिक कुरा चाहिँ मलाई पनि थाहा हुँदैन, पढाइको कुरा मात्रै सोध्ने, लेख्ने के हो पढ्ने के हो भन्ने कुरा चाहिँ मलाई मजाले सोधे हुन्छ हैन। तपाईँहरूले चाहिँ अरू धेरै अप्ठ्यारो मान्नुपर्ने कुरा छैन। अलि पछि हैन, 8-10 दिनपछि चाहिँ तपाईँहरूले लेखेको एन्सर पनि म केही क्वेसनको एन्सर हेरेर त्यसमा फिडब्याक पनि दिन्छु है त। हस्, thank you very much, good night.